हेलो एभ्रिवान, नमस्कार। फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स भ्लगमा। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि अघि बिहानै जिम गएर पनि आइसकेँ। अहिले चाहिँ दिउँसो भइसकेको छ भ्लग स्टार्ट गर्दाखेरि चाहिँ। र आज चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउने छु है साथीहरू। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् न, मैले अस्ति भनेको थिएँ नि सिमी रोपेको थिएँ, झार मात्रै पलाएछ भनेर मैले झार चाहिँ देखाएको थिएँ यो भ्लगमा है। तर आज त हेर्नुहोस् न, अघि बिहानै हेरेको त पुचुङ्गै सिमी पनि पलाएछ। यतापट्टि पनि रोपेको छु, तर यता चाहिँ पलाएको छैन। यता त झार एउटा पलाएछ हो। अनि यहाँ चाहिँ झार पनि दुई तिनवटा, सँगसँगै सिमी पनि पुचुङ्गै पलाएछ। हेर्नुहोस् न, खुसी लाग्छ है यसरी पलाउँदाखेरि। अब गरम चढ्यो नि त है। हिजो चाहिँ एकदमै डरलाग्दो भन्दा पनि डरलाग्दो मुसलधारे पानी परेको थियो, हावा हुन्डरी है। अनि हिजो चाहिँ एकदमै हावा हुन्डरी मुसलधारे पानी परेको थियो। बेलुका चाहिँ एकैछिन 10 मिनटको हावा हुन्डरीले चाहिँ यति साह्रो बर्बादीको कुराहरू गर्यो है। तपाईँहरूले कतिजनाले थाहा पाइसक्नुभयो है, हिजोको के अब त्यो हावा हुन्डरीले कहाँ कहाँ काम बिगाऱ्यो भनेर हो। र आज चाहिँ मैले पनि यहाँ घाम मजाले, हिजोको हावा हुन्डरीले गर्दा आज चाहिँ मौसम खुलेको छ। र हेर्नुहोस् न, घाम लागेर मैले यहाँ भएको नभएको लुगा मजाले उठाएँ, यहाँ थुपारिरहेको छु, अब भरे पट्याउने छु। अनि यो अहिले फेरि धोएर सुकाएको छु, अझै धोइराखेको छु, अब त्यो पनि धुने, त्यो पनि अब सुकाउने छु। हेर्नुहोस् न, आज बल्ल कति दिन बादमा घाम देखियो। र अस्तिको जुन मैले क्यारेट तपाईँहरूलाई मैले देखाएको थिएँ नि, यो क्यारेट हेर्नुहोस् त, मैले यहाँ खोर्सानी सुकाइरहेको छु, धोएर खोर्सानी हो, अनि जिरा, अनि जुत्ता पनि सुकाइरहेको छु, लुगा पनि सुकाइरहेको छु। हेर्नुहोस् न, इनर गार्मेन्ट्सहरूलाई चाहिँ एकदमै घाम देखाउनु भन्छ नि त, त्यस कारणले। अनि हेर्नुहोस् न, मेरो यहाँ पालकहरू पनि खुसी खुसी भइराखेको छ हो। अनि डल्ले खोर्सानीको अस्ति मैले हेर्नुहोस् न यो उयो काटिदिएको थिएँ, त्यो कटिङ गरिदिएको थिएँ। हेर्नुहोस् न, मजाले पौला आउनु थाल्यो। यहाँ पनि आइरहेको छ, अर्को ठाउँमा पनि आइरहेको छ। अर्को ठाउँमा चाहिँ कहाँ आइरहेको छ भने, यहाँ आउनु थाल्यो, हल्का हल्का, हल्का आउनु थाल्यो हो। हेर्नुहोस् न। र साथीहरू, अब आज चाहिँ म तपाईँलाई अस्ति नै तपाईँलाई भन्दै थिएँ नि, मेरो छोरी चाहिँ, मेरो नानी चाहिँ एउटा क्लास जाँदैछ भनेर है। अनि त्यही विषय लिएर चाहिँ आज खुसीको कुरा छ, तपाईँलाई भरे म देखाउने छु, तपाईँहरू मसँग रहनुहोला। अब चाहिँ मजाले टाउको नुहाउने छु, किनभने टाउको पुरा उयो भइरहेको छ हो अहिले कामहरू गरेकोले गर्दा। लन्च पनि गरिसकेको छु साथीहरू। आज चाहिँ एकदम सुनसान भइरहेको छु। आज चाहिँ टिभी पनि हेरेको छुइनँ। अब चाहिँ टाउको नुहाउने, मजाले लुगाहरू धोएँ, अझै धुनु छ र केस नुहाएर मजाले तयारी भएर चाहिँ जानेछु। र कहाँ जानेछु तपाईँहरूलाई म भरै देखाउने छु, तपाईँहरू मसँग रहनुहोला। साथीहरू, फाइनली अब चाहिँ तयारी भइसकेँ, अब चाहिँ हामी जाने। अनि आज चाहिँ मैले धेरै दिन बादमा चाहिँ, धेरै दिन बाद त होइन, अब 6-7 महिना बादमा साडी लगाएको छु। ए, 6-7 महिना होइन, अस्ति डिसेम्बरमा लगाएको थिएँ मैले। ल नानी जाउँ। ल साथीहरू, कहाँ जाँदैछु तपाईँलाई अहिले देखाउने छु। साथीहरू, पानी पनि पर्नु आँटेको छ, हतारिँदै आउँदैछु। अब यहाँ टाइटानिकबाट चाहिँ गाडीमा तादोङसम्म जानुपर्ने साथीहरू। छोरी चाहिँ अगाडि अगाडि छ हो। कस्तो टाइममा चाहिँ हामी हिँड्यौँ हिँड्यौँ हो। पानी पर्नु आँटिसकेको छ नि हौ साथीहरू। त्यही माथि आज साडी लगाएर हो। खै आया, मेट्रोकै तलपट्टिसम्म भाइ। साथीहरू, जाममा बस्दा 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 हत्तु हैरान भइसक्यो, निन्द्रा लागिसक्यो साथीहरू। फाइनली साथीहरू, हामी यहाँ आइपुग्यौँ। तपाईँहरूले अब थाहा पाउनुभयो होला के हो भनेर। जाम चाहिँ हेर्नुहोस् न यहाँ पनि। साथीहरू, आज यहाँ हुन्डाई सोरुममा किन आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई अब चाहिँ म फाइनली भनिहाल्ने छु है। हाम्रो छोरीको लागि, मेरो छोरीको लागि चाहिँ गाडी किनिदिएको, त्यस कारणले चाहिँ हामी यहाँ हुन्डाई सोरुममा आएको छौँ। अनि अस्ति तपाईँलाई क्लास जाँदै थियो, क्लास जाँदै थियो भनेर भनेको थिएँ मैले तपाईँलाई। अन्त नानी चाहिँ ड्राइभिङ क्लास जाँदैछ साथीहरू। क्रेटा पनि रहेछ, क्रेटा। यहाँ चाहिँ यस्तो दामी रहेछ। जग्गा त पुरा रहेछ नि त यहाँभित्र त, हेर्नुहोस् न। यता अझै उँधो पनि छ रहेछ। गाडी चाहिँ अहिले म देखाउने छु तपाईँलाई। ए, यहाँ पनि रहेछ नि त जग्गा त। आमा, माथि हाम्रो एरियामा त हेर्नुहोस् त, पानी पर्न आँटेको रहेछ। अघि नै पानी पर्न थालिसकेको थियो। आज पनि बेलुका चाहिँ पानी चाहिँ जोडतोडको पर्ने रहेछ साथीहरू। मौसम हेर्नुहोस् है, आमामामा, हाम्रो एरिया हेर्नुहोस् है साथीहरू। माथि जूपट्टि त पानी पर्न थालिसकेछ। जू एरिया, यो गणेश चोकहरूतिर पानी पर्दो रहेछ। ल साथीहरू, गाडी चाहिँ कुन हो अहिले एकछिनमा देखाउने छु, किनभने हामीलाई पनि अहिले देखाएको छैन। म चाहिँ घाम लागिरहेको छ, माथि पानी पर्नु थालेको। अहिले चाहिँ हामी सिट कभर, फ्लोरिङहरू हेर्दैछौँ, एक्सेसरिजहरू। एक्सेसरिजहरू हेर्दै बसिरहेको छौँ। साथीहरू, अब चाहिँ हामी एक्सेसरिजहरू हेरिसक्यौँ, अब चाहिँ हामी निस्केको। साथीहरू, यहीँ आएको जस्तो लाग्यो त मलाई त। अब चाहिँ एक्सेसरिजहरू।
ए ले, होइन।
अलिक छिटो छिटो गरिदिनुहोस् न। अहिले चाहिँ यस्तो रहेछ साथीहरू, हेर्नुहोस्। अहिले चाहिँ यस्ता रहेछन्।
मन पर्यो तपाईँलाई?
यस। अहिले चाहिँ हामी बिलिङहरू गरिसकेर फाइनल अब यहाँ फेरि गाडीको एक्सेसरिज लगाइसकेको आइरहेको छौँ। ए, अघि लगाइसकेछ त अन्त। क्युटी पाई भएछ, क्युटी पाई भएछ, क्युटी पाई। नम्बर हालेको छैन अझै। मजाले काप्रा काप्रा पाउले छ हौ, के दामी देख्यो। ए, यहाँबाट होली क्रस स्कुल त त्यहीँ देख्दो रहेछ हौ। मेरो छोरी पढेको स्कुल होली क्रस स्कुल त यहीँ पो रहेछ। अब चाहिँ हुन आँटेको छ, पानी पनि गयो अहिले चाहिँ। अघि पुरा पानी परेको थियो, अहिले मौसम खुल्ला भएछ। एकजनाको बिदाई पनि भएर निस्किँदैछ, हेर्नुहोस्। अब चाहिँ हाम्रो पछि, उहाँहरूको पछि चाहिँ हाम्रो, उहाँहरूलाई बिदा दिइसकेको छ। ल साथीहरू, अहिले चाहिँ नम्बर पनि लगाइसकेको छ, नम्बर प्लेट पनि लगाइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किने। खादा लगाउँदैछ।
अब चाहिँ हामी निस्केको हो। फाइनली रात परिसकेको छ निस्किन्जेलमा चाहिँ।
बिचरा फ्यामिली ब्याकग्राउन्ड अलिकति उयो छ स्कलरहरू।
अब चाहिँ हामी निस्केको।
ल है, लागे।
अब चाहिँ हामी तेल हाल्नु तल जान्छ है। तल किन जान्छ तेल हाल्नु चाहिँ?
तल।
तल।
तेल हाल्नुपर्छ ल।
अहिले चाहिँ हामी तेल हाल्नुको लागि जाँदैछौँ। यो चाहिँ हामीलाई हुन्डाई कम्पनीले चाहिँ उहाँको कम्प्लिमेन्ट्री अरे। 6 बजेर 6 मिनट भएछ।
डिजल त कम्ती नै छैन।
नानी, आपाले अस्ति के भन्यो, पेट्रोल भन्यो कि डिजल भन्यो? साथीहरू, फाइनली यहाँ लिएर चाहिँ हामीले अहिले पार्क गरिसकेका छौँ। अँध्यारो न अँध्यारो भइरहेछ यहाँ। हाम्रो एरियामा बत्ती पनि छैन अहिले हो। अन्त यहाँ यसरी लिएर राखिरहेको छ है हाम्रो गाडीलाई। प्रेसको गाडी रहेछ यहाँ चाहिँ, प्रेसको गाडी रहेछ। हुन्छ हुन्छ। साथीहरू, थाकेर हत्तु हैरान भएर घर आइपुगेँ हो। टाइम पनि हेर्नुहोस् न, 7 बजिसकेछ। अनि लुगा फेरेँ अब। अब चाहिँ चिया पिउँछु। पुरा थाकेर हत्तु हैरान भयो हो। अनि र आजको यो मेरो खुसी, हाम्रो खुसी, हाम्रो घरमा आएको आशिष तपाईँहरूलाई पनि बाँड्न सकेँ। Thank you so much भन्न चाहन्छु। विशेष गरी ईश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै सबै कुरो, भौतिक कुरोहरू पनि उहाँले नै जुटाउनुहुन्छ है। अनि विशेष गरी कोटी कोटी धन्यवाद चाहिँ म ईश्वरलाई दिन चाहन्छु। उहाँले बाइबलको वचन मलाकी 3को 10को वचन अनुसार मलाई धेरै आशिष दिनुभएको छ मेरो जीवनमा, मेरो परिवारमा। उहाँ परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु हो। र यति देखाउँदै आजको यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching.